भाइ चाहिँ झोला बोकेर सेमीसँग गएको।
सानै छु।
अब कहिले आउने?
अब नआउने मम्मी पापा मात्र।
नआउने होइन, कहाँ कहाँ? Bye bye
अभियान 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 भन न
bye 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 Yubin, bye bye. उता पो बाई गरिदेऊ न, बाई गरिदेऊ न।
अनि के
अङ्कललाई मारिराख एकचोटि। Bye bye. अब हामी कति दिनको लागि छुटेको? बाई बाई दिप्सिका, धेरै दिनको लागि।
धेरै दिनको लागि।
युबिन बस ल राम्रोसँग। लु जाउँ, आऊ आऊ भाइ दुई नै।
भाइको नाम के हो?
हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन, भारी बोकेर हामी चाहिँ जाँदैछौँ।
भन भन नाम के हो?
देख्न सक्नुहुन्छ हाम्रो भारी चाहिँ। हामी चाहिँ एकदमसँगले जाँदैछौँ। अब कहाँ गएको भन्नुहुन्छ होला भने खोइ कहाँ गएको हामीलाई नै थाहा छैन। जान चाहिँ गएको, तर एकैचोटि नफर्किने गरी गएको क्या। कता कता बास पाइन्छ त्यता त्यतै बस्ने हो। अब के गर्नु, यस्तै छ। भाइ छिटो आऊ, म त छोडिरहेको छु नि फेरि। मेरो साथी चाहिँ ए ममता चकचक गर्दैन, दुःख दिएर राम राम एकदम चुलबुले। अब सबैजना मम्मीहरू चाहिँ छोडेर जानुभयो गाउँ होइन, छोडेर भन्दा पनि अब काम गर्नको लागि जानुभएको हो। अनि मेरो साथी चाहिँ दुईजना मात्रै छौँ हामी चाहिँ। अब यता लगेर कहाँसम्म जानु हो म? कहाँ जाने, कहाँसम्म जानु हामी? सामसङसम्म समसङसम्म जाने हो।
यहाँ ब्यागमा चाहिँ मेरो लुगा छ है साथीहरू,
अम्मामामा के छ अरे?
लुगा।
लुगा छ। अनि आफ्नो लुगा आफै बोक्नु पऱ्यो नि होइन। अब म त फेरि तल बाटोमा सक्दिनँ भनेर दियो भने म त बोक्दिनँ, तिम्रो लुगा त म फ्याँकिराख्छु। साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हेलो गाइस,
अनि अरू
तपाईँहरू के गर्दै हुनुहुन्छ?
अरू बिस्तारै हिँड लड्यो भने म त फेरि त्यहीँ पो लडाइदिन्छु। ल म त लड्यो भने त त्यहीँ पो लडाइदिन्छु फेरि। भन लु, अरू भन। हेलो गाइस, हामी चाहिँ मिसियु पार्क आइपुग्यौँ भन न।
तम्बा खाने जतिको मिसु पार्क आइपुग्यौँ।
हेलो गाइस भन।
हेलो गाइस,
गाइसलाई अब भन न, साथीहरूलाई भन, यस्तो यस्तो के के भन्दै पो हिँड्नुपर्छ त भ्लग बनाएपछि त। भन त लु, के के भन्दै हिँड्नुपर्छ?
के
गफ गर्दै हिँड्नुपर्छ नि त, एक्लै जाने नबोलिकन चाहिँ को हिँड्छ त भ्लग बनाएर चाहिँ? भाइ छिटो बोल।
तोङ्बा खाने जतिको
अँ तोम्पा खाने जतिको हो।
हाम्रो घरमा त पहिला तोङ्बा खाने जति आउँथ्यो,
अहिले चाहिँ आउँदैन नि, अहिले चाहिँ आउँदैन, अहिले चाहिँ म मात्र छु भन न।
अहिले त म मात्र छु।
अब हामी चाहिँ यसरी जानुपर्ने हुन्छ। हामी चाहिँ फाइनली मिसियु पार्क आइपुग्यौँ। अनि यो कुरा चाहिँ अब मेरो भाइले पनि बताइसकेको छ, तर हामी कहाँसम्म गएको त्यो चाहिँ मलाई थाहा छैन। ठ्याक्कै हामी चाहिँ सुमन चोकको हाइवे चोकैमा आइपुग्यौँ है। भाइ गाडी आउँछ छिटो आऊ है। म त साँच्ची हो नि, तिम्रो लुगा त बोक्दिनँ नि फेरि भरे त म त। तिमीले मलाई सक्दिनँ भनेर दियो भने नि म त फ्याँकिराख्ने हो।
म लुगा बोकेर
अलिक छिटो हिँड न, अगाडि हिँड, उहाँ पर मेरो अगाडि। कम्ता कराउनु लाउँदैन साथीहरू। मेरो चाहिँ साथी पनि ऊ नै छ। अब त नभेटौँ न लुङ्गा भन्दा पनि नमान्ने खालको उहाँ चाहिँ एकदम झिझो गरिरहने होइन, चुलबुल चुलबुल चुलबुले गरिरहने साथी हो। यहाँदेखि उँधो है, यहाँदेखि तल उँधो, यहाँदेखि उँधो जानु परेन अनि
पर बाटो
बाटोले पुग्छ त।
पर बाटो जाउँ न।
अह यही बाटो जाने। मान्छेभन्दा ठुलो झोला बोकाइदिएको आज चाहिँ। सबै उसको कपडाहरू हो क्या तर। अनि दसैँको भ्याकेसन होमवर्कहरू दिनुभएको रहेछ, अनि त्यो कपीहरू बोकाइदिएको नि, मान्छेभन्दा ठुलो छ। म त साँच्ची भनेको नि भाइ, भरे मलाई बोक्नु लाग्यो भने त म बोक्दिनँ झोला। त्यहाँ कुन बाटो गएको अहिले लड्यो भने म त्यहीँ पो लडाइदिन्छु फेरि। एकदम पछि ठुलो भएर धेरै पढेर के हुने अरे भाइ?
डाक्टर पुलिस बन्ने, डाक्टर बन्ने,
अनि पुलिस चाहिँ किन बन्ने?
त्यसै
हिँड छिटो, अलिक छिटो। किन भन न, बिस्तारै लड्यो भने चाहिँ झोलाले उछिटिँदा जस्तो छ। किन बन्ने त पुलिस चाहिँ?
पुलिसले छिटो ढिलो गर्छ,
अनि डक्टरको त अपरेसन अनि ढिलै गर्नुपर्छ नि त, छिटो गऱ्यो भने त मान्छे मर्छ नि त फेरि। हँ र भाइ,
त्यही भएर मलाई पुलिस मन पर्छ।
अनि सुरुमा चाहिँ किन डक्टर भनेको? डक्टर पनि मनपर्छ? डक्टरले चाहिँ के गर्छ?
डाक्टरले सुई हान्छ,
ओ भाइ अलिक छिटो हिँड त,
डाक्टरले सुई हान्छ।
लड्यो भने चाहिँ म फेरि ऊ ऊ भन्दैछ है। बिस्तारै झोलालाई अलिक माथि हो त्यसरी गर्ने अनि चाहिँ हिँड्ने।
अनि यस्तो
गाह्रो छ हौ हामीलाई, गाह्रो छ, एकदम गाह्रो छ। उँभोहरू उँधो गर्नुपर्छ सधैँ होइन। अनि त्यसपछि मेरो लुङ्गा चाहिँ अब उसलाई चाहिँ के भन्नु र, अब केही भन्दिनँ म। आहा पप्पीले टोक्छ नि फेरि ल, पप्पी पो हुन्छ त यहाँ घरतिर त, चुपो लागेर पो हिँड्नुपर्छ त, धेरै बोल्नु हुँदैन।
नाना अनि सुन न, उयो
अँ भन न छिटो छिटो हिँड है अलिक हो, ढिलो भइसक्यो, रात परिसक्यो कि।
म मरेँ भने के गर्छ?
कसरी के भनेको त्यो चाहिँ अहिले म छिटो हिँड। के अरे फेरि भन त,
मऱ्यो भने के गर्छ?
कसले भने त्यो, कसले भने त्यस्तो चाहिँ, कसले सिकायो त्यस्तो चाहिँ?
तपाईँले
मैले चाहिँ कहिले भने? छिटो हिँड, ढिलो भइसक्यो। कहिले भने? होइन के भएको केटा नि, होइन हौ के भन्छ हौ भन, कसले सिकायो? मैले त त्यस्तो सिकाएको थिइनँ त।
थियो
हँ मैले त त्यस्तो भनिनँ है। तिमीलाई चाहिँ कहाँ कहाँबाट आउँछ यस्तो चाहिँ? कसले सिकायो त्यो बोल्नु भन त?
अस्मिता नाना,
कहिले? अस्मिताले भन्छ चाहिँ।
अस्मिता नानाले सिकाउँछ।
को देख्यौ तिमीले त्यस्तो चाहिँ?
अस्मिता नाना
मेरो साथी काम लाग्दैन कि के हौ? के गर्नु त तिमी त्यस्तो भयो भने?
गु
हँ
हाँक्ने, गु हाँक्ने।
के अहिले जे पाइ त्यही नबोलाइ, म त फटाइ त मन पर्दैन नि फेरि, फटाइहरूलाई त म त फेरि मन पर्दैन।
भन्नु म मऱ्यो भने के गर्ने?
के गर्नु त,
के गर्ने?
के गर्नु त?
भन्नु।
तिमीलाई चाहिँ कसले सिकायो यस्तो क्वेसन गर्नु?
अस्मिता नाना,
सिकाउँछ अस्मिताले।
अस्मिता नानाले सिकाउँछ नि,
अस्मिता त गाउँ गइसक्यो।
जहिले सिकाउँछ पछि त
तिमी कति वर्षको भयो?
5 वर्ष।
अनि 5 वर्षमा चाहिँ यस्तो क्वेसन चाहिँ कसले सिकाउँछ?
अस्मिता नाना।
तिमी चाहिँ झुट नबोल है, अस्मिता गइसकेको गाउँ।
अनि अस्ति नै उयो गाउन गएको बेलामा सिकाएको त।
नगर है, मेरो टाउको पो दुखिसक्यो। नबोली हिँड ल ल। हँ सुन्यौ सुन्यौ? बोल्दैन त फेरि, सुन्यो भन। हेर्नु गाइस, हेर्न बाटो चाहिँ यस्तो छ।
अनि नबोल्नु भनेको होइन, नबोलेको त
लु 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 हिँड, यस्तो छ बाटो। हे भगवान्, होइन यो केटालाई कहाँबाट यस्तो क्वेसन आएको यार, के के भन्छ क्या। अस्ति बिरामी भएको थियो, अनि त्यो बिरामी भएको बेलामा पनि कति धेरै के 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 भन्छ क्या। अनि मम्मीहरूलाई पनि, मम्मीलाई त झन् के के क्वेसन गरेर त्यो उत्तरै नआउने खालको क्वेसन क्या। म त छक्क लाग्छ नि। यो अहिले त 5 वर्ष पुग्यो, योभन्दा अगाडि पनि यसले यस्तो के के भन्थ्यो क्या। अनि मेरो भाइ त केटाकेटीलाई कहाँबाट आउँछ कि त्यस्तो क्वेसन चाहिँ। हिँड्दैछ एक्लै, जे पाइ त्यही बोल्दैन त म डिस्कनेक्ट गरिदिन्छु नि फेरि।
छैन न तुम्बा खाने मान्छे।
कहाँ छ?
अनि गाउँतिर
गाउँतिर हुन्छ। भाइ कहाँसम्मको यात्रा हो तिम्रो?
हजुर चुमनचोकको
सुमनचोकको हो होइन होला है। फाइनली गाइज हामी चाहिँ तल तल खै के भन्ने ठाउँमा पुग्यौँ। अनि हिँड्दैछ मेरो साथी चाहिँ, ऊ झोला बोकेर हिँड्छ होला भनेको ममा झुन्डेको झुन्डेको गर्छ। केही भन्नु छ तिमीलाई?
छैन।
मलाई पो हत्तु हत्तु झुन्डेर मेरो साथी चाहिँ यस्तो यस्तो हुनुहुन्छ झुन्डेर झुन्डेर। ए गलेको
झुन्टेला झुन्टेला फाल्ने भयो।
बेलामा झन् ममै झुन्डिन्छ अनि झोलामा बोकेर सघाउँछ होला भनेको त यस्तै छ है, के गर्नु। आफ्नो त साथीहरू पनि यत्रु यत्रुहरू छ, आया हात गलेर
यहाँ घाँटीदेखि पसिना पसिना भइसक्यो।
हुन्छ पसिना
भयो है, तपाईँ ढाँट्नु भएको।
झोला। ल
यत्रो मोटो छ है गाइस, झोला पनि यो नानाकै हो है।
तिम्रो कपडा होइन त्यो
हो तल ब्याग चाहिँ यो नानाको,
ब्याग त मेरो त हो त, तिम्रो ब्याग भए पो।
मेरो ब्याग त छ। Bye bye bye
अहिले लड्यो भने अगाडि अनि बाइक आउँछ, बाइक आउँछ। ल यस्तै छ साथीहरू,
guys.
तिमी धेरै नबोल गाइज, गाइज भन्दै तिमी धेरै नबोल। हेर यस्तो दामी भ्यू छ टक्क। अनि म छु अनि मेरो साथी छ। तिमी मेरो साथी हो कि भाइ हो?
Bye
भाइ होइन, तिमी मेरो बहिनी हो, बहिनी हो।
bye bye.
अनि कपाल छ त तिम्रो?
अनि पछि अब अलिक पछि सेवा गरिदिन्छ।
छेवार भनेको चाहिँ के हो?
काटो काट्नु चाहिँ चलिगा
अनि तिमी त केटी नै पो भन्दै थियो त मम्मीले त।
होइन, केटा भन्दै थियो
कहिले भन्यौ केटा चाहिँ?
भनेकै
तिमी चाहिँ पछि गएर के हुने अरे?
पुलिस।
पुलिस हुने? पुलिसले त धेरै पो भारी बोक्नुपर्छ त, थाहा छ?
अनि यो धेरै भारी हो त।
योभन्दा त धेरै पो बोक्नुपर्छ त, अझै फलामहरू बोक्नुपर्छ। तिम्रो काँध सबै पिल्सिन्छ। बोक्छौ त तिमी? बोक्छौ त तिमी? अँ अलिक साह्रो बोल न। हँ अलिक साह्रो बोल न, अलिक बोक्छु भन न।
बोक्ने बोक्ने बोक्छु।
अलिक किन चाहिँ अलिक अगाडि न। आन्टीहरू त लजाउँदो रहेछ, लजायो है लजायो। तिमीलाई पनि लाज लाग्छ? किन लाज लागेको? हँ कसरी लाज चाहिँ लागेको? तिमी केटीलाई मात्रै पो लाज लाग्छ त। हो ऊ त्यो के टोकेको? केटीलाई मात्रै पो लाज लाग्छ।
यो मुलेबाट
यताबाट जाउँ, यताबाट, यताबाट। भाइ हो स्कुलमा फेरि बन्द पो छ होला नि त।
यता
लाज लाग्छ तिमीलाई। छिटो न, ढिलो भइसक्यो भगवान्, कहिले पुग्नु यस्तो हिँडाइले।
पुगेन भने चल्ले कालाउँछ,
सरले कराउँछ होइन, पुगेन भने तिमीलाई बास दिँदैन। सुँगुर पनि कत्रो हो
बाटो पनि यत्रो डालो छ।
यो। फुच्चेको हिँडाइले कहिले पुग्नु भन्दा पनि फेरि आफू पनि त्यही हो। तर गनाउँछ। सुँगुर छ यहाँ चाहिँ, यत्रो सुँगुर छ बिचरा, यत्रो सुँगुर छ। राम्रो राम्रो हिँड न, किन आएको? छि भोरीलाई
योभन्दा झन् ठुलो सुँगुर।
हिँडाइ चुपो लागेर बिस्तारै। ला मेरो झोला चाहिँ माटोमा घिस्रिँदैछ है, म फेरि भरे धुनु पो लाउँछु। ऊ बिस्तारै भाइ, साँच्चीकै लड्यो भने चाहिँ म फेरि त्यहीँ लडाइदिन्छु।
साँच्ची भनेको
बिस्तारै, सर्पहरू हुन्छ नि फेरि। तिमी लडे पनि झोला चाहिँ नलडाउनु ल। ल ल ओ के छ र हौ नबोलेको? बाटो चाहिँ यस्तो छ, लड्छ है त्यो खाल्टोमा। ऊ यस्तो छ बाटो चाहिँ, कसरी जान्छौ अब?
सोला छ, सोला
बल्ल बल्ल हामी चाहिँ यता पुग्यौँ। भाइ तिम्रो पेटमा चाहिँ के छ भनिदेऊ त?
सोला
छोला? तिम्रो पनि छोला हुन्छ त?
सोला हुन्छ त,
तिम्रो छोला हुँदैन है।
हुँदैन त हुँदैन।
ऊ लड्यो, अब चाहिँ म त्यहीँ लडाइदिन्छु।
मेरो खुट्टा त मेरो लुगा त
म त उठाउँदिनँ नि।
गाइस,
के गाइस लु भन।
हामी चाहिँ यस्तो हालतमा छौँ है, यस्तो हालतमा, यस्तो हालतमा पसिनै पसिना हिँडिरहेको छौँ है।
कहाँ छौँ? कहाँ छौँ? यस्तो हालतमा छौँ। कसले सिकायो यस्तो बोल्नु चाहिँ?
अनि पिलाती नानाले तपाईँ भिडियो हेर्दा भनेको त।
ल साथीहरू, हामी चाहिँ यस्तो हालतमा छौँ। यहाँ मेरो भाइले मलाई बोल्नु सिकाइरहेको छ होइन, मेरो साथी मेरो भाइले चाहिँ मलाई बोल्नु सिकाइरहेछ। अनि हामी चाहिँ जाँदैछौँ। त्यति लु गीत गाऊँ ल। तिमी त तल छौ फेरि देखिँदै देखिँदैन। लु गीत गाउ त एकचोटि। कुन गीत गाउनु?
सिमसिमे पानी, सिमसिमे पानीमा जसले जवान खान्छ नि
लु। पानीमा जानले बेमान गर्छौ कि जिन्दगानीमा।
जिन्दगानीमा। त्यति
छ्या, त्यति चाहिँ हुँदैन है, अलिक आउने पो गीत गाउनुपर्छ त।
हुन्छ है, त्यति त हो आउने, त्यति त हो आउने।
हँ, झोला नै झोला, झोला नै झोला, यस्तै छ होइन। लु भन न, गीत गाउन कहाँ गयौ?
के
अर्को गीत गाऊ।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउनु मन लाग्छ।
अनि
रुखमाथि आफू, रुखमाथि आफू फलिरहेछ, हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
अरू चाहिँ
स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ, हेर न साथी, हेर न साथी, समाउनु मन लाग्छ।
लड्छौ है बिस्तारै नै।
के स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ, हेर न साथी, हेर न साथी, पढ्न मन लाग्छ। आकाशमाथि तारा, आकाशमाथि तारा उडिरहेछ,
के टिपेको हौ त्यस्तो त्यसै?
हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ।
अरू चाहिँ? अरू चाहिँ त्यो नटिप त, त्यसले पिट्छु नि फेरि म त भाइ, त्यसले पिट्छु। त्यो छोड्देऊ, छोडिदेऊ न। ल हामीले चाहिँ फाइनली होइन गीत पनि गाइसकेका छौँ। अब भने
यहाँ दुखेको छ, तर नि म बोकेको बोके गर्छु।
लु बोकेको बोकेको गर, म त बोक्दिनँ त।
नबोक्नु, तपाईँले के मतलब?
तिम्रो आफ्नै त कपडा हो,
तपाईँको धेरै सामान छ,
मेरो त कति धेरै छ, हेर त नत्र। ए
हेर्नेसुङमा नि छ, उयो घरमा नि छ, जुन घरमा नि छ।
जुन घरमा पनि छ। भाइ तिमी गल्यौ कि गलेनौ?
गले तर पावर छ, तर हिँडेको हिँडै गर्छु।
हिँड्नु मन लाग्छ? ए मेरो त काँध यस्तो दुखिसक्यो, मेरो कति धेरै भारी छ।
परदेखि गाडी आइरहेछ,
कहाँदेखि
उता छिटै आउनु, आउनु, साँच्ची भनेको ढाँटेको होइन है,
मैले देखिरहेको छु हौ।
छिटो आउनु है, तपाईँले टिकाउँछ।
मेरो चाहिँ यस्तो काँधहरू कति धेरै दुखिरहेछ भाइ, मेरो बोक्नु सघाउ न, बोक्नु सघाउ न मेरो भारी। साँच्चै खोइ हात देऊ। पानी मुनि माछा पानी छ पौडिरहेछ। खोइ मलाई त आएन त गीत।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न
हेर न साथी, हेर न साथी, समाउन मन लाग्यो।
समाउनु मन लाग्छ। लुकामाथि आफू, लुकामाथि आफू पौडिरहेछ।
हामी चाहिँ पुग्न आँट्यौँ। सो अबको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न लागिरहेको छौँ। Bye bye guys.
Bye bye guys. मलाई चाहिँ गरेर नबोकेको हालतमा छ है। फेरि यत्रो तिनवटा बोकेर बोक्छ है।
के तिमीलाई है भाइ,
यत्रो हालतमा छ कि नाना, योमा यसमा यत्रो छ नाना।
तिमीले अनि बोक्दिनँ सक्दिनँ भन्यौ भने
अनि नाना
तिमीलाई पिट्नु पर्ने नि।
पिट्नु पर्ने
ल भरे पिट्छु ल, भरे पिट्छु ल।
होस्। भ्यागुता पनि यस्तो यस्तो हालतमा छ है।
यहाँनिर
पानीमा पानी पानीमा भ्याकट्याक भ्याट्याक फट्याङ्ग्राको जस्तो उफ्ली उफ्ली जान्छ है।
पानीमा भ्यागुता चाहिँ देखेको छैन, झार जङ्गल मात्रै देखिरहेछ कि।
अनि त्यहाँतिर अघि उफ्ली उफ्ली त्यहाँ पर गयो त ऊ त्यहाँ छै मेन्डक छ, ऊ त्यहाँ मेन्डक छ।
भयो भयो भयो, यहाँ ल्याऊ। मेरो हालत हेर्नुहोस् गाइस, मेरो हालत चाहिँ यस्तो बनाइदिएको छ भाइले।
अनि हात देखाउनु त यस्तो छ है।
यस्तो छ मेरो हालत। देऊ फोन दिएको छ भाइले। नबोक, ए म बोक्दिनँ अघि भन्दा पनि के गर्नु अब भनेर केही लाग्दैन मेरो। यहाँ चाहिँ
पसिना
यो के हो भाइ? उयो अगाडिको यो बाटो, यो पुल हो।
यो बाटो बुढो
लु हिँड छिटो हिँड चिप्लिनलाई भाइ। यो चाहिँ एकदम हाम्रो चारलिङ्गे, ए चारलिङ्गे होइन, झर्लङ्गे पुल। पर्ख न हौ, पर्ख। भिडियो त ल एकछिन है, मात्र झऱ्यो। लु हिँड। मैले भिडियो चाहिँ इन गरिसकेको थिएँ, तर पनि फेरि भाइले गरौँ न भनेर फेरि गर्दैछु म। हिँड लु छिटो, मलाई त साह्रै अप्ठ्यारो भयो नि हौ भाइ।
दुईटा त छ।
अँ दुईवटा त छ भन्दैमा दुईवटा। लु हिँड, मलाई त साह्रै अप्ठ्यारो बनायो नि हौ यो कान्छाले। तिमी त साह्रै काम नलाग्ने मान्छे नि।
यो बोक्नु त्यहाँ बोक्छु,
ल लु, ए गलेँ म साह्रो।
बस्नु म पनि गरेँ।
लु हिँड, हिँड न हिँड। अँ